गाउँदै हरे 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 हरे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बोलो श्री सिद्धि विनायक गणेश भगवान को। हरे पहिलो चरण बोल हे पहिलो चरण, हे देव देवताकै शरण पहिलो चरण, पहिलो चरण।
मैले अग्रभागमा देखिरहेको छु हाम्रो बीचमा परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैका आस्थाका धरोहर आस्थाका पुञ्ज सुप्रसिद्ध अन्तर्राष्ट्रिय कथावाचक श्रद्धेय पूज्य शीतल कृष्णजी महाराजजीको आगमन भइरहेको छ। सबैजनाले जोरदार तालले स्वागत गरिदिनु होला र भजनमा आनन्द लियो। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी मातालाई
हरे पहिलो चरण देव देवताकै शरण पहिलो चरण, पहिलो चरण, पहिलो चरण देव देवताकै शरण पहिलो चरण। हरे हरे पहिलो चरण पहिलो चरण देव देवताकै शरण पहिलो चरण। हरे हरे पहिलो चरण पहिलो चरण देव देवताकै शरण पहिलो चरण। हरे हरे पहिलो चरण पहिलो चरण देव देवताकै शरण पहिलो चरण। हरे देव देवताकै शरण पहिलो चरण। हरे देव देवताकै शरण पहिलो चरण। हरे भगवान भन्नुहुन्छ यसै गरेर भजन कीर्तन गर्नाले, ईश्वरको परम भक्ति गर्नाले यो सृष्टिबाट मुक्ति पाइनेछ, यो कलियुगबाट मुक्ति पाइनेछ, नत्र मुक्ति पाइने छैन, नर्कमा बास हुनेछ। त्यसैले त हरे हे हरि सिरै मुक्तिनाथ। कतिले सुन्नुभएको छ भजन? धेरैले सुन्नुभयो होला। हरे सिरै मुक्तिनाथ ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, सिरै मुक्तिनाथ ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, ए सिरै मुक्तिनाथ ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, ए सिरै मुक्तिनाथ ए बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, ए सिरै मुक्तिनाथ बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, हे भगवान सिरै मुक्तिनाथ बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, हे सिरै मुक्तिनाथ बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, हरे सिरै मुक्तिनाथ बग्दै आइन गण्डकी, बग्दै आइन गण्डकी, गण्डकी। हरे बोलो श्री मुक्तिनाथ धामको, बोलो श्री कलेश्वर धामको।
जय हो।
हरे त्यसै गरेर भन्नुहुन्छ भगवान्ले मुक्तिनाथको दर्शन गरिसकेपछि, गलेश्वरको दर्शन गरेपछि, पोखरामा रहेको बिन्दवासिनी माताको दर्शन गरेपछि, त्यसै गरेर यो श्रावण महिनामा रहेको पोखरामा रहेको बोलबम धाम केदारेश्वर धामको दर्शन गरेपछि अनि पशुपतिनाथको दर्शन गरेपछि सबैले मुक्ति पाउनेछन्। सबैले भक्तिभावको कारणले गर्दा नै मुक्ति पाउने भएकाले सबैले भक्तिभावमा लाग्नुपर्छ। बोलो हर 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 महादेव। ए हरे भक्ति भावनाले ए मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, ए भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन हो कि होइन त? भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, ए भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, हे भगवान भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, हे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो सजिलो। हरे बोलो श्री रामचन्द्र भगवानको। हरे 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 हरे। जसले गर्छ भक्ति भाव, अघिदेखि मैले भक्ति भक्ति भाव किन भनिरहेको छु भने मुक्तिको एउटा मात्रै बाटो के हो? भक्ति हो, सत्य हो। त्यसैले सत्य कर्म गर्नुपर्छ। त्यसैले त भगवान भन्नुहुन्छ हे हरे असल कर्म गरे स्वर्गै जाने हो भने, स्वर्गै जाने हो भने, हे असल कर्म गरे स्वर्गै जाने हो भने, स्वर्गै जाने हो भने, दाइ असल कर्म गरे स्वर्गै जाने हो भने, स्वर्गै जाने हो भने, हे असल कर्म गरे स्वर्गै जाने हो भने, स्वर्गै जाने हो भने, हे असल कर्म गरे स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, गरे स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने, हे असल कर्म गरे स्वर्ग जाने हो भने, स्वर्गै जाने हो भने, हो भने हरे। तर स्वर्ग त जाने भनिहालियो, तर स्वर्ग भन्ने ठाउँ कस्तो छ हामीलाई थाहा छैन। किनभने जिजू पनि मरेर गएका हुनु, बाजे पनि मरेर गए, तर अहिलेसम्म स्वर्गबाट यस्तो छ केटा मलाई भनेर खबर फोन सोन केही आएको छैन। त्यसैले स्वर्ग पनि यही हो, धरती लोक नै, त्यसै गरेर नर्क पनि यही हो। हामीले देखेको कुरा बोल्नुपर्छ, मैले जे देखेँ मैले त्यही बोल्दैछु, अन्यथा कसैले नलिँदैन। त्यसैले त भन्नुहुन्छ भगवान्ले हरे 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 एकासले देख्या छ र ए नामरी त सोरीगा, ए नामरी त सोरीगा, एकासले देख्या छ र ए नामरी त सोरीगा, नामरी त ए दाइ कसले देख्या छ र नामरी त सोरीगा, नामरी त सोरीगा, ए कसले देख्या छ र नामरी त सोरीगा, नामरी त सोरीगा, हे भगवान कसले देख्या छ र नामरी त सोरीगा, नामरी त सोरीगा, हे कसले देख्या छ र नामरी त सोरीगा, नामरी त सोरीगा, सोरीगा। हरे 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 हरे। बोलो श्री कृष्ण गोविन्द हरे मुरारेको हरे। आज भन्यो भोलि भन्यो यो जिन्दगी जान्छ, ए दिदी हे आज भन्यो भोलि भन्यो यो जिन्दगी जान्छ, हे जसले गर्छ धर्म कर्म त्यसले पुण्य लान्छ। कल कल यमुनाको पानी तिर्का लाग्यो है बडा, है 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 कल कल यमुनाको पानी तिर्का लाग्यो है बरानी, कल कल यमुनाको पानी तिर्का लाग्यो है बरानी, है है कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरानी, है कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरान, है है तिर्खा लाग्यो है बरानी। हरे बोल।
धेरै
ॐ ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुरपदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुर्कृपा। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गरिँदै मनले गुरुजी, स्वागत गरिँदै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु।
प्रेमले ताली बजाउनु होला। जय हो। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई। शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। जय हो।
अनुराग बाबु माथि मञ्चमा आइदिनु होला। अनुराग बाबु।
प्रेमले ताली बजाउँ सबैले आफ्नो गुरुदेवलाई सम्झेर। श्रद्धा भक्ति नै बिछडाई, कोमल मनले सदा रिझाई। श्रद्धा भक्ति नै बिछडाई, कोमल मनले सदा रिझाई। जीवन भर सेवा गर्दै, जीवन भर सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु।
श्री राधा रमणलाल को, श्री मुक्तिनाथ भगवान को। नमः पार्वती पते हर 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 महादेव। हरि ओम। नमः शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च।
स्वस्ति श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। श्रीमद्गुरु चरणकमलेभ्यो नमः। श्री राधां कृष्णस्वरूपां वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। श्रीमद्हंससमारम्भान् निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्रीगुरु परम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री पशुपतिनाथको श्री चरण कमलमा कोटि सहदण्डवत प्रणाम। माता भवानी गुह्येश्वरीको चरण कमलमा कोटि कोटि प्रणाम। भैरव बाबालाई प्रणाम। यो समग्र पाशुपत क्षेत्रलाई प्रणाम। मेरा परमाराध्य सर्वेश्वर शालिग्राम भगवानको श्री चरण कमलमा प्रणाम। श्री राधा सर्वेश्वर उमा महेश्वर सियावर रामचन्द्र लक्ष्मीनारायण भगवानको श्री चरण कमलमा कोटि कोटि प्रणाम। हनुमानजी महाराजलाई प्रणाम। यस पावन यज्ञमा आवाहित स्थापित पूजित देवसत्ता पितृसत्तालाई नमन प्रणाम। श्री शिव महापुराणलाई प्रणाम। यस क्षेत्रमा चलिरहेका सम्पूर्ण यज्ञ अनुष्ठानहरूलाई प्रणाम। श्रावणको मासलाई प्रणाम। हामी सबैका आराध्य भगवान महादेवलाई प्रणाम। मञ्चस्थ विराजमान परम श्रद्धेय जसले हजुरहरूलाई भर्खरसम्म श्रीमद् भागवतको कथा दिव्य रूपमा पान गराउँदै हुनुहुन्थ्यो, भारतको जम्मू कश्मीरबाट पाल्नुभएका परम पूज्य सन्त परम पूज्य गौतम स्वामीजीलाई प्रणाम। मञ्चस्थ विराजमान श्रद्धेय हरिशरण गुरुजी, अन्य महज्जन विप्रदेवताहरूलाई प्रणाम। मञ्चस्थ विराजमान विशिष्ट अतिथिगण, आदरणीय कलाकार बन्धुज्यूहरू, टेक्निसियन बन्धुहरू र पत्रकार साथीहरू, उपस्थित भक्तिमती मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जनवृन्द, म एक मुष्ट रूपमा यहाँहरू सबैलाई प्रणाम गर्छु। हर हर महादेव। त्यहाँको आवाज आएन, अलिक जोडले एकपटक हर हर महादेव। सज्जनवृन्द, परम सौभाग्यको विषय छ यो पाशुपत क्षेत्रको सौन्दर्य। यो पहिलादेखि नै दिव्यता भव्यताले सुसम्पन्न थियो, तर श्रावणको यो महिनामा यस्तो दिव्य भएको छ। हेर्नुहोस्, भन्ने त भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि। पत्रकार बन्धुहरू, ध्यान आकर्षण होस् हजुरहरूको। म हिजो एकजना व्यक्तिलाई भेटेँ, उहाँले भन्नुभयो, गुरुजी हजुरले पनि शिव महापुराण वाचन गर्दै हुनुहुन्छ रे पशुपति क्षेत्रमा हंस मण्डपमा। मैले भने हाँ, त्यो कार्यक्रम निश्चित भएको छ। मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो दिव्य कार्यक्रममा मैले पनि कथा वाचन गर्दैछु। त्यो एकजना सज्जनले मलाई के भन्नुभयो भने, यो पटक त पशुपति क्षेत्रमा यतै कथा उतै कथा, यतै मण्डप उतै मण्डप, यो के हुँदैछ महाराजजी? यो त गुरुहरूले व्यापार गरे जस्तो भयो। के भयो? व्यापार गरे जस्तो भयो। मैले भने भाइ, यो हजुरको भावना हो, त्यो मेरो भावना छैन, त्यो भक्तको भावना छैन। मलाई त जब म हिजो यहाँ आएँ, यो क्षेत्रमा वरिपरि मण्डपहरू देखेँ, त मलाई के याद आयो थाहा छ? मलाई व्यापार याद आएन, मलाई याद आयो भर्खरै बितेको प्रयागराजको महाकुम्भको याद आयो। माघमा प्रयागराजमा यस्तै सय सय मिटरमा ठुला ठुला पण्डाल थिए। ती पण्डालमा अनेकौं सन्तहरूले प्रवचन गर्दै हुनुहुन्थ्यो। मलाई अनुभूति भयो, माघमा प्रयागमा कुम्भ लागेको थियो, श्रावणमा काठमाडौँमा कुम्भ लाग्यो। के फरक पर्छ महाराज? पाशुपत क्षेत्रमा सन्तहरूको कुम्भ लाग्यो, पुराणहरूको कुम्भ लाग्यो, यज्ञहरूको कुम्भ लाग्यो। क्या आनन्द छ। चाहे कुनै गेटबाट प्रवेश गर्नुहोस्, सुमार्गी भवनको छेउबाट आउनुहोस्, यता नासल चोकतिरबाट आउनुहोस्, जहाँबाट पसोस् व्यक्ति पुराणसँग नठोकी सुख पाउँदैन, मन्दिरसँग नठोकी सुख पाउँदैन, भगवानका प्रतिमाहरूसँग नठोकी सुख पाउँदैन। कहीँ रुद्री यज्ञ चल्दैछ, कहीँ दिव्य अतिरुद्री हुँदैछ, कहीँ महारुद्री हुँदैछ, कहीँ नेपाल महिमा हुँदैछ, र कहीँ यस्तो भव्य अनि दिव्य मनोकामना पूर्ति। के गर्ने यज्ञ रे? मनोकामना पूर्ति गर्ने र जीवनको संकटलाई दूर गर्ने यस्तो दिव्य संकट मोचन यज्ञ हुँदैछ। यो त हामी सबैको सौभाग्यको विषय हो। तर के गर्ने, जस्तो भावना राख्यो। बडा प्रसिद्ध गीत छ नि, हो कि होइन? फुलको आँखामा, हाँ सुनिएन अलि, फुलै संसार। मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो हाम्रो दिव्य ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति एवं संकट मोचन ज्ञान महायज्ञ, जसका सत्संकल्पकर्ता श्रद्धेय बाल योगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज हुनुहुन्छ, उहाँको उपस्थिति छ। जोरदार ताली एकपटक उहाँको यो हिम्मतलाई, यो उहाँको यज्ञप्रतिको लगावलाई। हामीलाई त 3 घन्टा सबै व्यवस्था मिलेको मञ्चमा गएर बोलेपछि थकाइ लाग्छ, अनि व्यवस्थापकज्यूहरूलाई भन्छौँ अब 10-5 दिन ग्याप राख्नुपर्छ अर्को कथा गर्नलाई। उहाँ त पोखराको टेन्ट खोलिएको छैन, यता जडान सुरु हुन्छ महाराज।
यति त्यो धैर्यता, यति साहस, यति हिम्मत कहाँबाट प्राप्त हुन्छ? यो ऊर्जालाई नमन छ महाराज। यस्तै भाव भइरहोस्, यो दिव्यता बनिरहोस्। त हामीहरू यो यज्ञको प्रारम्भमा छौँ। त यसलाई मलाई जुन अनुभूति भइरहेको छ, म हजुरसँग मात्रै त्यो अनुभूति सेयर गर्दैछु। मलाई थाहा छ भगवानको स्तुति छ, कथा छ, प्रवचन छ, तर मलाई त्योभन्दा पहिला यो मनमा लाग्यो के यो चर्चा सुन्दा सुन्दै कि अनेक यज्ञ त मैले भने ठाकुरजीलाई 56 भोग लगाउँछौँ हामी पनि, त खुब ठाकुरजीको मन यो पटक पशुपतिनाथ भगवानको मन भयो कि भक्तहरूले पकवान त विभिन्न भोग लगाउँछन्, एक साथ विभिन्न वक्ताहरूले अलग अलग पण्डालबाट भनिएका ती भगवत वाणी सुन्यो भने भक्त पनि आनन्दित होलान्, मलाई पनि आनन्द आउला भनेर भगवानको इच्छाले यो पटक यो पाशुपत क्षेत्रमा बडा दिव्य अनि भव्य अनुष्ठानहरूको आयोजना भएको छ। सज्जनवृन्द आउनुहोस्, हामीहरू प्रथम दिवसमा छौँ। यो प्रथम दिवसको यो प्रथम सत्र, क्षमा चाहन्छु, मेरो प्रथम सत्र हो। श्रद्धेय गुरुजनहरूले कथा वाचन गरिसक्नु भएको छ। म भने आफ्नो प्रथम सत्रलाई अगाडि बढाउनु पूर्व आउनुहोस् 2 मिनट एकदम ध्यानस्थ बसौँ त, पलेटी कसेर र मिल्छ भने आँखा बन्द गरेर, यो मेरो अभ्यास हो। र पछाडि बस्नुभएका बुवा आमाहरू यदि मिल्छ भने थोरै अगाडि आउन म निवेदन गर्छु र एकसाथ बसेर हामीहरूले सङ्कीर्तन गरौँ, नमः शिवायको नाम सङ्कीर्तन। र आँखा चुम्मा गरेर नियम सुन्नुहोस् सबैले। के गर्ने भन्दाखेरि आँखा बन्द गर्ने र आफूभित्र भएका शिवको दर्शन गर्ने प्रयास गर्ने। त्यसरी प्रयास गर्दै आउनुहोस्, हामीहरू दिव्य शिव पुराणमा प्रवेश गरौँला। त्योभन्दा पूर्व नाम सङ्कीर्तन गरौँ। नमः शिवाय,
ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैले आँखा बन्द गरेर गाउनुहोस्, ताली सेवा गर्दै।
नमः शिवाय, हर हर भोले नमः शिवाय।
शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
प्रेमले आँखा बन्द राखेर आफूभित्रको त्यो शिवतत्वको अनुभव गर्दै, बाहिर बाहिर होइन नि, आफूभित्रको शिवतत्वलाई अनुभूति गर्दै, त्यो ज्योतिको अनुभव गर्दै डुबेर गाउने प्रयास गर्नुहोस्।
गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय,
हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः
धराय शिव
जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर
बम भोले।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। शिवाय
दुवै हातले ताली सेवा गर्दै सबैको दुवै हात माथि एकसाथ।
नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय।
दुवै हात मिचेर मलेर प्रेमले आँखामा लगाउँदै, अच्छा बन्द भएकाले त आँखा खोल्नु, अब पहिल्यैदेखि खुला भएकाले के गर्ने? महादेव भगवान श्री पशुपति नाथको चरणमा बसेर, यो बडा गजबको विषय छ, बडा आनन्दको विषय छ। कहिलेकाहीँ हजुरको घरमा पनि यस्तो घटना घटित हुन्छ होला कि सानो बालक हजुरको सन्तान बसेर केही वर्ष पहिला या केही दिन पहिला आफ्नो बुबा या आमा दाजु कसैले केही गरेको कुरा कि त्यो दिन यस्तो भएको थियो, बाबाले यस्तो भन्नुभयो, त्यसपछि यस्तो भयो भनेर सानो बालकले जब सुनाउँछ नि घरको सबै परिवारलाई, जसको कुरा सुनाउँदैछ उहाँ पनि त्यहीँ बस्नुभएको छ अभिभावक, त्यो आफ्नो बखान गरेको त्यो बालकलाई देखेर त्यो अभिभावकको मन कति गदगद हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हजुरको बच्चाले यो एक महिना पहिला आमाले यस्तो भन्नुभएको थियो, यस्तो गएका थियौँ, यस्तो भएको थियो भन्दैछ आमाको बारेमा, आमा अगाडि बस्नुभएको छ। त्यो आफ्नो विषयमा त्यो बालकले भनेको सुनेर अभिभावकलाई बडा आनन्द आउँछ। त आज म पनि के अनुभूति गर्दैछु भने कि मैले मेरो भोले बाबाको कथा भोले बाबाकै चरणमा बसेर भोले बाबालाई नै सुनाउँदैछु, पशुपतिनाथलाई नै सुनाउँदैछु। त मलाई पनि लाग्छ मन्दिरभित्र मेरो पशुपतिनाथ मुस्कुराउँदै हुनुहुन्छ होला, मेरो काखमा बसेर मेरो बालकले मेरै कुरा गर्दैछ, मेरै चर्चा गर्दैछ। मलाई यो सौभाग्य प्रदान गर्नुभएकोमा म मानव सेवा फाउन्डेसनलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। बडा आनन्दको विषय छ। हामीहरू शिव महापुराण श्रवण गर्न भनेर बसेका छौँ। सज्जनवृन्द, भगवान शिवको नाम मात्र, यो दुईटा अक्षरको नाम मात्र यो भवसागर पार लगाउन काफी छ। शिव शब्दको अर्थ नै कल्याण हुन्छ। शिवदम यानी भगवानको स्वरूप कस्तो छ, उसले कल्याण गर्नेवाला छ। जुन शिवको केवल स्मरणले कल्याण हुन्छ, त्यो शिवको गाथा श्रवण गर्न पाउनु यो कति सौभाग्यको विषय हो। आज प्रथम दिवस हो र प्रथम दिवसमा हामीहरूले महात्म्य श्रवण गर्छौं। सज्जनवृन्द, श्री शिव महापुराणको महात्म्य स्कन्द पुराणबाट लिएको छ कि भगवान शिवको कथाको कति महत्व छ भन्ने विषय स्कन्द पुराणमा लेखिएको छ। शौनकादि 88,000 ऋषिहरूले सूतजीलाई गएर प्रश्न गर्नुहुन्छ, हे हे सूत महाप्रज्ञ, हे हे सूत महाप्राज्ञ, सर्वसिद्धान्तवित् प्रभु, आख्याहि मे कथासारं पुराणानां विशेषतः। श्री सूतजीलाई भन्नुहुन्छ, प्रभु हामीहरूलाई यो संसारमा भएका जति पनि पुराणहरू छन्, ग्रन्थहरू छन्, ती ग्रन्थहरूमा चर्चा भएका प्रसङ्गहरू छन्, ती प्रसङ्गहरूको सार तत्त्व सुनाउनु पर्यो। ती अनेक प्रसङ्गहरू सुन्ने समय छैन। त्यो सब कुराको सार के हो, मोरल अफ the story के हो, त्यो मोरल अफ the story हजुरले हामीलाई सुनाउनु पर्यो भनेर सूतजीलाई जब शौनकादि ऋषिहरूले निवेदन गर्नुहुन्छ, त्यति बेला श्री सूतजी महाराजले वर्णन गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ, हे महात्माजन, यो बेला यो धरामा सर्वश्रेष्ठ ग्रन्थ भनेको श्री शिव महापुराण हो। यो बहुत विशाल थियो। महात्म्यमा त के लेखिएको छ भने भगवान शिव स्वयंले यसको व्याख्या गर्नुभएको थियो, रचना गर्नुभएको थियो र यो करोडौं श्लोकको थियो, विशाल ग्रन्थ थियो। यसमा द्वादश संहिता थिए, यानि 12 संहिताहरूले सम्पन्न थियो। पछि जब श्री वेदव्यास महामुनिले ग्रन्थहरूलाई व्यवस्थित गर्नुभयो, त्यति बेला 18 पुराणको जब रचना उहाँले गर्नुभएको थियो, त शिव पुराणको द्वादश संहितालाई संक्षिप्त गराएर 7 संहितामा सानो सानो बनाइदिनु भयो, त्यसलाई पुरा गर्नुभयो। मूलमा शिव महापुराण 12 संहिताको थियो, तर यति बेला भने शिव महापुराणका 7 संहिताहरू उपलब्ध छन्। यही 7 संहिताहरूमा 24,000 श्लोक छन्। कति श्लोक छन्? 24,000 श्लोक छन्। र यो ग्रन्थमा भगवान शिवको महिमाको बारेमा बताइएको छ र सँगसँगै भगवान शिवका भक्तहरूको महिमाको पनि बारेमा बताइएको छ। भगवान शिव सब कुछ दिने वाला, जे भक्तले आशा गर्यो भगवान त आशुतोष नाम महाराज। कुनै भक्तले बस प्रार्थना बस गरोस्, मेरो शिवलाई सम्झियोस् केवल, बस भोले बाबा त प्रसन्न महाराज। भाव कुभाव कुनै पनि प्रकारले जसले भोले बाबालाई सम्झ्यो, आहा, बाबा त प्रसन्न। त्यस्ता भोले बाबा जसले सधैँ दिन जान्नुभयो, आफू कैलाशमा खुला आकाशमा बसेर रावणलाई सुनको महल दिनुहुन्छ, कुबेरलाई खजान्ची बनाउनुहुन्छ, धनकुबेर बनाउनुहुन्छ, आफ्नो व्यवस्था होइन, पहिला भक्तको व्यवस्था हेर्नुहुन्छ। त भोले बाबाका भक्तको पनि यस्तै यस्तै स्वभाव हुनुपर्छ अरे। ध्यान दिनु मेरो कुरा। अब बुझ्ने कुरा आयो। सज्जन व्यक्तिहरूको स्वभाव कस्तो हुनुपर्छ म भन्छु हजुरलाई, खास गरेर शिव भक्तहरूको विषयमा। आजकल त कलिकाल छ, मान्छेले भन्छ एन केन प्रकारेण मेरो कल्याण होस्, ओ छिमेकीको जे होस् होस् मलाई मतलब छैन, अरू व्यक्तिको जे होस् मलाई मतलब छैन। व्यक्तिले भन्छ मेरो कल्याण, म प्रफिटमा हुनु पर्यो, म एकजना प्रफिटमा आउनको लागि दुनियाँ लसमा जाउनु मलाई मतलब छैन भन्छ। तर शास्त्रहरूले के भन्छन् भने मनुष्यका तीनवटा क्याटेगोरी हुन्छन्। अब ध्यान दिनु, कतिवटा क्याटेगोरी? बन्धुहरू यहाँहरू सबैलाई हो, तीन प्रकारका मान्छेहरूमा हजुर कुन चाहिँ हो ध्यान दिनुहोला। आफैले ममा भन्नुहोला, बोले मेरो नम्बर आयो, यो चरित्र यो जीवनसँग म मिल्छु भनेर टक्क छातीमा हात राखेर ममा यो मेरो चर्चा हुँदैछ भन्नुहोला। यो दुनियाँमा तीन प्रकारका मान्छे हुन्छन्। केही व्यक्ति हुन्छन् सज्जन महापुरुषहरू, अर्का हुन्छन् मध्यम सामान्य मनुष्यहरू, र तेस्रो हुन्छन् दुर्जनहरू। दुर्जन, मध्यम सामान्य जन अनि सज्जन। अब कहाँबाट सुरु गरौँ भन्न? दुर्जनबाट सुरु गरौँ, हाँ? सज्जनबाट सुरु गर्छु, किन नराम्रोबाट सुरु गर्ने, राम्रैबाट सुरु गरौँ न। ध्यान दिनु मेरो कुरा सबैले। जो व्यक्तिले आफूले अलिकति कष्ट उठाएर भए पनि अरूको सुखको बारेमा, अरूको खुसीको बारेमा सोच्दछ, त्यो व्यक्ति महापुरुष हो, सज्जन हो। ती महिला, ती स्त्री महान नारी हुन्, त्यो पुरुष महापुरुष हो। कस्तो व्यक्ति? ध्यान दिनु मेरो कुरा। जो व्यक्तिले अलिकति आफूले कष्ट उठाएर पनि अरूको खुसीको बारेमा सोच्दछ, अरूको सुखको बारेमा सोच्दछ, त्यो सज्जन व्यक्ति हो, त्यो महापुरुष हो। जो व्यक्तिले अरूलाई जे भए होस् ठिकै छ, मलाई चाहिँ राम्रै होस् भगवान, यसो गर्दा जसरी हुन्छ मेरो कल्याण होस् भन्छ, त्यो सामान्य मान्छे हो। सामान्य मान्छेले अरूको सुख दुःख भन्दा पनि आफ्नो सुखको बारेमा सोच्छ। आफूलाई कष्ट भएर पनि अरूको सुखको बारेमा सोच्ने महापुरुष, अरूलाई ठिकै छ जे होस् मलाई सुख हुनुपर्छ भन्ने सामान्य व्यक्ति, र अरूलाई दुःख भएर पनि म सुखी हुनुपर्छ भन्ने दुर्जन व्यक्ति हो। हो कि होइन? अरूलाई दुःख दिएर आफूले सुख खोज्ने दुर्जन हो। अरूको सुख दुःख जे होस् मलाई ठिकै हुनुपर्छ भन्ने सामान्य मनुष्य हो। र आफूले अलिकति कष्ट उठाएर भए पनि अरूको सुखको बारेमा सोच्ने त्यो सज्जन हो, त्यो मेरो महादेवको भक्त हो। बुझ्ने कुरा त्यो छ। त्यो को हो? मेरो भोले बाबाको भक्त हो। जो व्यक्तिले केवल आफ्नो बारेमा सोच्छ त्यो मेरो भोले बाबाको भक्त हुन सक्दैन। किनभने त भगवान भोले बाबा त सब दिनेवाला हुनुहुन्छ, सब कुछ प्रदान गर्नेवाला हुनुहुन्छ। त्यस्ता भोले बाबाको प्रसङ्ग श्रवण गर्न भनेर, कथा श्रवण गर्न भनेर हामी उपस्थित भएका छौँ। श्री शिव महापुराणको महिमाको गायन गर्दै श्री सूतजी महाराजले भन्नुहुन्छ, किरात नाम गरेको एउटा नगर थियो। ध्यान दिएर सबैले श्रवण गर्नुहोला। एउटा किरात नाम गरेको नगर थियो। त्यो नगरमा एकजना देवराज नाम गरेका ब्राह्मण थिए। ब्राह्मण थिए देवराज।
माता पिता भगवानका उपासक हुनुहुन्थ्यो, पत्नी सुशील थिइन्, सब राम्रो थियो। तर त्यही बीचमा के घटना घटित भयो भने देवराजको संगत कुनै कुमार्गमा रत भएकी स्त्रीसँग भयो। संगतको त जीवनमा बडा असर हुन्छ साहब। जति नै सज्जन व्यक्ति होस्, यदि अलिकति पनि गलत संगतमा प्रवेश गर्यो भने थोरै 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 सब संगत बिग्रिन्छ। सफा पानीमा अलिकति अलिकति गर्दै धमिलो पानी पस्न थाल्यो भने त्यो सफा पानीको रङ कति बेला फरक पर्छ, कति बेला बदलिन्छ, बेर लाग्दैन। देवराजको संगत गलत महिलासँग भयो, जसको कारणले देवराज कुमार्गमा लागे। ती स्त्रीलाई सुख दिन धन चाहियो त घरको धन उनले बेच्न थाले। त्यतिखेरका धन हुन्थ्यो धान, गहुँ, मकै, खेतीबाट आएको धन हुन्थ्यो, भाँडाकुँडा हुन्थे। अब बाहुनको छोरो, अब बाउले अलिअलि कर्मकाण्ड गरेर लिएर आएका केही पात्रहरू थिए होलान्। जे बिक्यो बेचिदियो महाराज। शिवलिङ्ग पनि बिक्ने भए छोड्ने थिएन, न त कसैले त्यति बेला किनेन शिवलिङ्ग, सब बेचिदिए। पिताजी बडा क्रुद्ध भए कि ब्राह्मणको छोरो भएर न बिहान स्नान, न सन्ध्या बन्दन, न देव पूजन, घरमा सुशील पत्नी, और तिमी भनी कहाँ? पिताले गाली गरे। शास्त्रमा लेखिएको छ, स्कन्द पुराणमा चर्चा आउँछ, रिसमा मदिरा पान गरेका थिए, संगतको असर थियो, माता पिता र श्रीमती तीनजनालाई एकैसाथ मारिदिए। ध्यान दिनु, निस्वार्थ प्रेम गर्ने आमा बाबा सब मारिदिए। अब के गर्ने? बोले भएको धन जति सब त्यो स्त्रीलाई लगेर दिने, सब घरबार सब त्यही कुमार्गमा लागेकी स्त्रीको नाममा गरिदिए। धन पाएपछि स्त्रीले लात प्रहार गरिन्, घर मेरो नाममा भइहाल्यो, भाग यहाँबाट, बुढेसकाल लाग्यो। ल हेर्नुहोस्, जुन स्त्रीको लागि माता पितालाई मार्यो त्यही स्त्रीले लात प्रहार गरेर घरबाट, आफ्नै घरबाट निकालिदिन्। अब कहाँ जाने? जाने ठाउँ कहाँ छ र अरू? जाने भगवानकै शरणमा त हो नि, होइन त? सज्जन वृन्द, हो कि होइन? ल भन्नुहोस्। कति व्यक्तिले भन्छन् कि यो ईश्वरलाई कसले मान्छ, आजकल त बस अलिअलि हो, यो पूजापाठ गर्ने धेरै गर्ने यो सब होइन भनेर ठिक्क पार्छन्। मैले भन्छु यो दुनियाँमा ईश्वर नमान्ने कोही पनि छैन, बस त्यसलाई दुःख पर्नुपर्छ। हेर्नुहोस्, सुख परुन्जेल मात्र हो मन्दिर नआउने, दुःख पर्नुपर्छ। नेताजीहरू पनि लुकी लुकी मन्दिर आउँछन् महाराज। बोले बम भोले, हर हर महादेव, अलिक जोडले हर हर महादेव। एउटा कुरा भनौँ, डाक्टरदेखि डाकुसम्म, को को रे? डाक्टरदेखि डाकुसम्म जब उपाय लाग्दैन नि हे भगवान भन्छन्। हेर्नुहोस्, हो कि होइन? डाक्टरले पनि अपरेसन गरे, उपचार गरे, अब डर लाग्यो। अनि बिरामीका घरकाले सोधे, डाक्टर साहब के हुन्छ अब? डाक्टरले के भन्छन्? हामीले त गर्यौँ, बस प्रार्थना गर्नुहोस्, भगवानको हातमा चाहिँ भन्छन् कि भन्दैनन्? डाकु पनि चोर्न गयो, पछाडिबाट पुलिस आयो, डाकु भाग्यो, राम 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 बचाउ बचाउ भगवान बचाउ बचाउ भन्दै। अन्ततो गत्वा चाहे डाकु होस् चाहे डाक्टर होस्, ईश्वर नभई कसैलाई हुँदैन। त देवराज पनि अन्तिममा भगवानको शरणमा गए।
त्यही गाउँमा एउटा मन्दिर थियो भगवान शिवको, त्यही मन्दिरमा गए र त्यही बास मागे, आश्रय मागे। गाउँकाले सोचे जीवनभर पाप कर्म गरेको छ, तर गाउँको ब्राह्मणको पण्डितजीको छोरा हो, त्यसैले यिनको उद्धार गर्नुपर्छ भनेर आश्रय दिए मन्दिरमा। र श्रावणको महिना आयो। एउटा कुरा निवेदन गरौँ, संयोग के पर्यो भने त्यो देवराजलाई शिव महापुराण सुन्न मन लागेको चाहिँ होइन हजुर। अब अलिअलि मन सफा हुँदै थियो, यो पुराण सुन्न पनि मन लाग्नुपर्छ के। वक्ता हुन बरु सजिलो होला, श्रोता हुन सजिलो छैन। त्यहाँ बसेर सुन्न झन् धेरै दुःख छ हजुर। त म निवेदन गर्दैछु, ध्यान दिएर सुन्नुहोला सबैले। देवराज त्यही मन्दिरमा बसेका थिए। अब बिरामी भए, ज्वरो आउने, रुगा लाग्ने, टाउको दुख्ने समस्या सुरु भयो। र संयोगले जुन मन्दिरमा देवराज बसेका थिए त्यो मन्दिरमा श्री शिव महापुराण कथाको आयोजना भयो। बस यहीँबाट चमत्कार सुरु भयो। ध्यान दिनु, आजबाट शिवपुराण सुरु भयो। त्यति बेला देवराजको जीवनमा चमत्कार सुरु भयो, दिव्य ऊर्जा सुरु भयो। र विश्वास गर्नुहोस्, यदि 11 दिनसम्म यो हंस मण्डपमा बसेर यदि हजुरले शिव महापुराण मनले श्रवण गर्नुभयो भने पशुपतिनाथको चरणमा बसेर भन्दैछु, हजुरको जीवनमा पनि चमत्कार हुन्छ, नभए मलाई आएर भन्नुहोला। यो 11 दिन छ, दिव्य ऊर्जाले हजुरहरू ओतप्रोत हुनुहुन्छ। त्यो शक्ति भगवानले मलाई प्रदान गर्नुहुनेछ, म विश्वास लिएको छु। बस नियमले यो शिव महापुराण श्रवण बस गर्नुहोस्, केवल नियमले। त देवराजले जाने ठाउँ कहीँ थिएन, रोगी व्यक्ति, त व्यासजी आएर कथा श्रवण गराउन सुरु गर्नुभयो। अब जब व्यक्ति कमजोर हुन्छ नि, अनि समर्पण भाव पनि अलिअलि आउँछ के, हो कि होइन? अलिअलि धेरै पैसा नाम अलिकति हुन्जलियो, हजुर हजुर भन्ने, ह गर्ने, जब अलिअलि घट्छ नि अनि जीजीमा आउँछ मान्छे, एक दिन आउँछ हजुर। हर हर महादेव। त देवराज पनि अब झुक्न थाल्यो। आहा, 11 दिनसम्म नियमले देवराजले श्री शिव महापुराणको कथा श्रवण गरे, पण्डितजीलाई प्रणाम गरे, दिव्य भव्य रूपमा कथा सम्पन्न भयो। केही समयपछि देवराजको मृत्यु भयो। अब आमा बुवा श्रीमती सब मरिसकेका थिए, कोही त थिएन। मन्दिरकाले दाह संस्कार गरिदिए। यमका दूत आए, यमलोक लाँदै थिए, नरकको बाटोतिर गाडी घुमाउँदै थिए। त्यही बेलामा भगवान शिवका पार्षदहरू आए। ओ यमका दूतहरू, पख पख पख, छडम तिष्ठा, एकछिन पख। यमका दूतले भने किन पर्खिने, मलाई यो देवराजलाई गलत बाटो लाँदैछौ। के भनेको? अरे यो त कैलाश जानेवाला हो, तिमीहरूले कहाँ नरकतिरको बाटोतिर गाडी घुमाउँदैछौ। अब झगडा सुरु भयो। अब शिवदूतहरूका वाणी सुनेर यमराज पनि बाहिर निस्केर आउनुभयो, के हुँदैछ भनेर। दिव्य प्रसङ्ग भयो। शिवका दूतले भने जीवनको अन्तिम कालमा शिव महापुराण श्रवण गरेको छ। आहा, शिव महापुराण श्रवण गरेको फलस्वरूप उसले कैलाशमा वास पाउनु पर्छ। निवेदन गरे भगवान शिवका दूतहरूले र यमराजले पनि धर्मराजले पनि स्वीकार गरेर देवराजलाई कैलाशतिर पठाए। त्यो आत्मतत्वमा रहेको देवराज चिन्तन गर्दैछ, आहा, मैले जीवनको अन्तिममा मजबुरीमा परेर शिव पुराण सुन्दा त मेरो यो गति भयो, शिवका दूतहरू लिन आए। मैले जवानी रहँदै, शक्ति रहँदै, श्रद्धावान भएर यदि शिवको कथा सुनेको हुन्थे भने आज के थाहा साक्षात महादेव पो लिन आउँथे कि मलाई, हो कि होइन? मनको भाव हो। आहा, आज उसको मनमा त्यो भाव जागृत भएको छ, हे प्रभु तिमी बडा भक्त वत्सल छौ, मैले त यो मेरो परिवार, यो छोरा, मेरो सम्पत्ति भनेर भुलिरहेँ, तर बल्ल थाहा भयो दया गर्ने भनेका, भक्तवत्सल भनेका त प्रभु केवल तिमी मात्र रहेछौ यो संसारमा भनेर उसले भगवान शिवसँग निवेदन गर्न थाल्यो। भगवान शिवको चरणमा आफ्नो मनलाई लगाउन थाल्यो। महाराज, हे भक्तवत्सल शिव, आजसम्म मैले यो कुरा बुझिनँ, वास्तवमा तिमी रहेछौ प्रभु। यो संसारलाई मेरो भने एउटा स्त्रीको मोहमा फसे, तर आज थाहा भयो भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र। यस प्रकार खुब निवेदन गर्न थाले देवराजले। यो सुन्दर प्रसङ्ग श्री शिव महापुराणको महात्म्यमा वर्णन गरिएको छ। आउनुहोस् हामी पनि 2 मिनट भगवान शिवलाई प्रणाम गरौँ, तत्पश्चात कथालाई फेरि अगाडि बढाउँला। भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र।
भक्त वत्सल भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र?
सबैले ताली सेवा गर्दै आलस नगरिकन
भक्त वत्सल भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? अर्को को छ र प्रभु, अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र?
दुवै हात सबैको माथि र एकसाथ, दुवै हात भोले बाबाका भक्त सबैको हात माथि एकसाथ।
राधा कृष्ण प्रभुको पदमा, गौरी शङ्कर प्रभुको पदमा, परे मत लिनु हो शरणमा, परे मत लिनु हो शरणमा, मेरो प्यारो नाथ लैजाऊ संसारबाट प्रभु हामीलाई पनि साथ। मेरो प्यारो नाथ लैजाऊ संसारबाट प्रभु हामीलाई पनि साथ।
तालीमा कन्जुसी हुनु हुँदैन नि अहिलेदेखि। बम भोले।
छोरा मेरा आमा बाउ, मेरा छोरा मेरा आमा बाउ, मेरा खेती मेरा वस्तु भाउ, मेरा खेती मेरा वस्तु भाउ, मेरो सारा धन मेरो मेरो भन्दा भन्दै आयो जाने दिन, मेरो सारा धन मेरो मेरो भन्दा भन्दै आयो जाने दिन।
मेरो मस्तीमा सबैजना बम भोले महादेव।
यतिन्जेल म संसारमा डुलेर, यतिन्जेल संसारमा डुलेर बसेको थिएँ प्रभुलाई भुलेर, बसेको थिएँ प्रभुलाई भुलेर, होसै नगरी अब प्रभु संसार तरी जाने कसरी, होसै नगरी अब प्रभु संसार तरी जाने कसरी, जाने कसरी बोल जाने कसरी, जाने कसरी प्रभु जाने कसरी, अब प्रभु संसार तरी जाने कसरी, अब प्रभु संसार तरी जाने कसरी, अब प्रभु संसार तरी जाने कसरी, प्रभु बिना दया गर्ने अर्को को छ र, प्रभु बिना दया गर्ने अर्को को छ र।
बोलिए पशुपतिनाथ भगवान को
जय हो।
प्रभु बिना दया गर्ने अर्को को छ र? व्यक्तिले यो कुरा त बुझ्छ, तर कति बेला बुझ्छ भने जति बेला बुझ्दाखेरि धेरै फाइदा हुँदैन, अनि अलिकति त फाइदा हुन्छ। अन्ते यामति सागति भन्छ। महाकवि देवकोटाले पनि भन्नुभयो नि त, आखिर श्री कृष्ण रहेछ एक। जीवनको अन्तिममा आएर महाकविलाई पनि त्यो कुरा थाहा भएछ, आखिरमा ईश्वरीय तत्त्वलाई नमानेसम्म, ईश्वरको शरणमा नगएसम्म जीवको उद्धार हुँदैन। त आखिरमा मान्नै पर्ने कुरा अलिक शक्ति रहँदै मानियो भने त अलि सजिलो होला, जीवन पनि अलिअलि आनन्दमय होला। त्यो कुरा बुझ्नुपर्छ। आजकल म देख्छु कोही व्यक्तिहरू अलिकति पाश्चात्य देशका केही भाषिक क्लासहरू लिए भने या भनौँ अझ कुनै विषयहरूको धेरै अध्ययन गरे, राम्रो डिग्री कुनै व्यक्तिले पायो भने पूजापाठलाई यो त ओल्ड फेसन हो भन्छ। कि के भन्छ रे? उसले साउनमा पशुपति जाने होइन, ओल्ड फेसन। म भन्छु यो ओल्ड होइन, यो गोल्ड फेसन हो महाराज। जुन सुख यहाँ छ त्यो कहीँ छैन। पाश्चात्य जगतको पछि भागिरहेको छ मान्छे, थाहा छ अन्तिममा म हजुरलाई थाहा छ विदेश बस्न गएका व्यक्तिहरू पनि बुढेसकाल लागेपछि नेपाल फर्किन्छन् रे, आफ्नो गाउँमा घर बनाउँछन्, मैले आफ्नै माटोमा मर्ने हो भन्छन् महाराज। थाहा छ अन्तिममा त्यही जाने हो।
जीवनभरि कस कसको पछि लाए, वाद विवादमा परे। आजकल त के के महाराज, के के वाद छ महाराज, मार्क्सवाद, लेनिनवाद, के के वाद। मलाई भन्दै थिए गुरुजी हजुरले कुन वाद मान्नुहुन्छ? मैले भने मैले वाद मान्दिनँ, मैले त सब मान्छेलाई मेरो वादमा डोराउने गर्छु। अच्छा, नयाँ वाद सुरु गर्नुभयो हजुरले, के हो हजुरको? मार्क्सवाद हो कि लेनिनवाद हो कि अरू कुनै वाद हो? मैले भने भाइ म यो वाद विवाद त जान्दिनँ, तर मलाई के लाग्छ भने सुख वामवादमा होइन, सुख रामवादमा छ। जीवनलाई वामवादबाट रामवादतिर लिएर हिँड महाराज। जब अन्तिममा आर्यघाट नआई हुँदैन, पशुपति आएर त्यो माला नलगाई हुँदैन, किन वामवादको पछाडि दौडिन पर्यो? शक्ति रहँदै रामवादको पछाडि दौडिय। आफ्नो संस्कृति रहेन भने, आफ्नो यो विशाल सम्पदा रहेन भने जीवनको कुनै मूल्य हुँदैन महाराज। यो संस्कृति हाम्रो धरोहर हो, यो संस्कृति हामी सबैको पहिचान हो। म देख्छु मानव सेवा फाउन्डेसनले जब कुनै कार्यक्रमहरू आयोजन गर्छ त यहाँ म देख्छु विभिन्न भजन गायकहरू आएर भजन पनि गाउनुहुन्छ, कसैले भजनमा अध्यात्ममा रहेका कुनै सङ्गीतमा नृत्य देखाउनुहुन्छ। त कहीँ कहीँ म फेरि कुनै यो मानव सेवा फाउन्डेसनको प्रवक्ता होइन नि हजुर, फेरि शितलकृष्ण महाराज आएर मानव सेवाको यो पनि ठिक त्यो पनि ठिक भन्यो भन्ने होइन। पत्रकार मित्रहरूले पनि ध्यान दिनु यो कुरा, म जे सत्य हो त्यही बोल्ने गर्छु। फेरि भोलि मिडियामा लेखिदिनु होला हजुरहरूले त, शितलकृष्ण महाराजले भने लेख्नुहोस्, तर जे बोले त्यही लेख्नुहोस् महाराज, थम्बनेलमा अर्कै समाचार नआओस् नि फेरि। एकपटक भन्नुहोस् हर हर महादेव। यो मानव सेवा फाउन्डेसनको यो आयोजनाहरूमा कसै कसैले के भन्नुहुन्छ भने गुरुजी कथा त कम हुन्छ, त्यहाँ भजनमा नृत्य हुन्छ, कोही भजन आएर गाउनुहुन्छ, कोही गायक आउनुहुन्छ, कलाकार आउनुहुन्छ, भजन गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो मञ्चमा त के के हुन्छ हुन्छ। तर वास्तवमा बुझ्ने कुरा यो गलत होइन, ध्यान दिनु। यज्ञ जहाँ भइरहेको छ त्यहाँ यज्ञको मर्यादा छ। जहाँ पण्डितजीहरू बस्नुभएको छ त्यहाँ गएर हेर्नुहोस्, गोदावरीमा गएर मुण्डन गएर एकदम आएर नियममा बसेर त्यहाँ कोही बाहिरको व्यक्ति, कुनै कलाकार, कुनै उद्योगी गएर पण्डितजीहरूलाई छोएको छैन, आफू नियममा यज्ञ गर्दै हुनुहुन्छ। त्यो उपासनाको पद्धति भयो। मञ्चमा म पनि एकदमै व्यास र श्रोता दुवै निष्ठामा बस्नुपर्छ भन्ने विषयमा एकदम कट्टर व्यक्ति हुँ म पनि। कथा वाचन भइरहेको बेलामा कथामा एकदमै नियममा वक्ता पनि श्रोता पनि बस्नुपर्छ। तर यो अगाडिको जुन मञ्च छ नि, यो सांस्कृतिक मञ्च हो के। सांस्कृतिक मञ्चमा त भजन पनि हुनु पर्यो, कीर्तन पनि हुनु पर्यो, पर्यो कि परेन? म आज एउटा अर्को कुरा यहाँहरूलाई बताउन चाहन्छु, यो सबैले बुझ्नुपर्ने कुरा छ। एउटा धर्म तीनवटा कुराले पुष्ट हुन्छ। एउटा धर्म पक्का हुन, परिपुष्ट हुन तीनवटा प्रसङ्ग चाहिन्छ, तीनवटा पाटो हुन्छ। ध्यान दिनु। एउटा हुन्छ उपासनाको पाटो। के को पाटो? उपासना। अर्को हुन्छ दर्शनको पाटो र तेस्रो हुन्छ संस्कृतिको पाटो। ध्यान दिनु, उपासना, दर्शन अनि संस्कृति, यी तीनवटा कुराले एउटा धार्मिक कार्यक्रम बल्ल पुरा हुन्छ, पूर्ण हुन्छ। त यो आयोजनामा तिनैवटा कुरा छ। यो मानव सेवा फाउन्डेसनका लागि त यो बधाईको कुरा हो, यो धन्यवादको कुरा हो। जोरदार ताली बजाइदिउँ एकपटक। मैले भने हजुरहरूलाई, तीनवटा कुराले एउटा धार्मिक कार्यक्रम पूर्ण हुन्छ। पहिलो उपासना, दोस्रो दर्शनको कुरा, तेस्रो सांस्कृतिक कुरा। पण्डितजीहरू बसेर वेद पाठ गर्दै हुनुहुन्छ, त्यो उपासनाको विषय हो। व्यासजीहरू बसेर कथा सुनाउँदै हुनुहुन्छ, यो दर्शनको विषय हो। र विभिन्न भजन कीर्तन हुन्छन् तल्लो मञ्चमा, यो सांस्कृतिक पक्ष हो। यी तिनैवटा कुरा एक अर्काका पूरक हुन्, बल्ल धार्मिक कार्यक्रमले पूर्णता पाउँछ।
सबैलाई दर्शन आउँदैन, सबैलाई उपासना आउँदैन, त हाम्रो छ नि त। अब यी साउन सुरु भयो त पहेँलो लुगा लगाउँछौँ, नवरात्र आयो भने रातो लुगा लगाउँछौँ, रातो टीका लगाउँछौँ। यो सांस्कृतिक पक्ष हो। धार्मिक कार्यक्रममा हाम्रो मगर दाजुभाइको कार्यक्रममा उहाँहरूले आफ्नो ड्रेस लगाउनुहुन्छ, गुरुङ दाजुभाइको कार्यक्रममा उहाँहरूले आफ्नो ड्रेस लगाउनुहुन्छ। यो सबैको कल्चरल ड्रेस छ नि। यो सांस्कृतिक पक्ष पनि धर्मकै एउटा पाटो हो। हामी शिवरात्रिमा एकदम बोलबम भन्दाखेरि अर्कै लुगा लगाएर जान्छौँ, त्यो संस्कृतिले पनि ध्यान दिन्छ नि। मन्दिर जाँदा कुन लुगा लगाउने, अफिस जाँदा कुन लुगा लगाउने, अलग अलग छ, संस्कृति अनुसारको भेष छ। त यो यज्ञमा ती तीनवटा कुराले पूर्णता पाएका हुन्, यसलाई अन्यथा लिनु पर्दैन। व्यासको गरिमामा केही कमी छैन, व्यासीहरूले आफ्नो गरिमामा बसेर कथा वाचन गर्दै हुनुहुन्छ। योगेशजी थोडा सा मोनिटर। व्यासजीहरूले आफ्नो पाटो पुरा गर्दै हुनुहुन्छ, आचार्यजीहरूले आफ्नो पाटो पुरा गर्दै हुनुहुन्छ र आएका कलाकर्मीजीहरूले भजन कीर्तन गाउने आफूले जानेको कला जो धर्मप्रति समर्पित छ। उताउला गीत त गाउन एलाउड छैन, नचाहिँदा कुरा त गर्न एलाउड छैन, तर जे कुरा हाम्रो धर्म र संस्कृतिसँग सम्बन्धित हो त्यो कुरालाई अझै प्रोत्साहित गर्नु। मैले गण्डकी कोटिहोममा देखेँ, खुब भजन प्रतियोगिता भयो, लगभग 200 भन्दा धेरै संस्थाहरूले सहभागिता जनाउनु भयो। त्यो राम्रो कुरा हो, युवाहरूमा पनि उत्साह आउँछ, जागर आउँछ। त्यसपछि वक्तित्व कला प्रतियोगिता भयो, धर्मको बारेमा एकदम साना साना बाबु नानीहरूले आएर क्या मजाले धर्मको व्याख्या गरे र ती सानसाना बच्चाहरूले धर्मको व्याख्या गरेको फेसबुकमा देखेर पहाडतिर बस्ने, गाउँघरतिर बस्ने बुढाबुढीले पनि नाति नातिनालाई गाली गरेर, ए तिमीहरूले सिक्ने कहिले हो, यसरी जान्नु पर्यो भनेर। फाइदा भयो कि भएन? इन्डाइरेक्टली वक्तित्व कला भयो पोखरामा, तर पोखरामा भएको त्यो वक्तित्व कलाले, त्यो धार्मिक चर्चाले कति संसारभरिका आमा बुवालाई प्रेरणा दियो कि मेरो बच्चाले पनि यस्तो कहिले जान्छ, कहिले बोल्छ, मेरो धर्म अनि मेरो संस्कृतिको बारेमा कहिले समाजलाई बुझाउँछ। सब माता पिताको मनमा छाप उसालिदियो। त यो समय यो संस्थाले बडा दिव्य दिव्य आयोजना गरेको छ र यो आयोजनाको हामी सबैले लाभ लिइरहेका छौँ। सज्जनवृन्द, मैले हजुरहरूलाई श्री शिव महापुराणको महात्म्य श्रवण गराउँदै थिएँ। बीचमा प्रसङ्गवश मानव सेवा फाउन्डेसनको यो आयोजनाको विषयलाई पनि जोडेँ, किनभने धेरै ठाउँमा मैले सुनेको चर्चा र त्यो चर्चाको कमसेकम उत्तर त निराकरण त हुनु पर्यो भन्ने मलाई लागेर अनि मैले यो विषयमा यो स्पष्ट हो। फेरि यो तीनवटा कुरा हुनुपर्छ, उपासना, दर्शन अनि सांस्कृतिक पक्ष। यी तिनैवटा कुराले पूर्णता पाएको यो यज्ञको बारेमा मैले वर्णन गरेँ। अब हजुरहरूलाई मैले श्री शिव महापुराणको महात्म्य अन्तर्गत नै रहेर अर्को एउटा प्रसङ्ग सुनाउँछु। यो दोस्रो प्रसङ्ग हो महात्म्यको, कि शिव पुराणको कथा श्रवणले कसरी बिन्दुग अनि चञ्चलाको उद्धार भयो, यो विषय म हजुरहरूको बीचमा पस्किँदैछु। ध्यानपूर्वक श्रवण गर्नुहोला। एकपटक सबैले जोडले भन्नुहोस्, हर हर महादेव। यो नौमती बजेर मलाई आवाज आएन, अलिक जोडले भन्नु पर्यो, हर हर महादेव। अझै आएन। ल एकपटक सबैले हात माथि उठाउँ त ल। कोषजी हाम्रो बिचमा राष्ट्रिय मात्र नभनौँ, अन्तर्राष्ट्रिय उद्घोषक भन्छु म त उहाँलाई। यस्तो निपुणता, मलाई हजुरको सहयोग चाहियो माइकमा, हजुर माइकमा जानु पर्यो। हाँ, हाम्रो कोष भारद्वाजजी यस्तो लाग्छ महाराज कहिले कहिले त कोषजीको अगाडि कथा गर्यो महाराज, उद्घोषक नै यति मिठो बोल्ने, अब वक्ताले के गर्ने? एकपटक कोषजीलाई साथमा ल ल दुवै हात सबैले उठाउँ, हर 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 कोषजी हर हर।
हर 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 हर।
यसरी हात हल्लाउँदै हर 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 हर। रोग हर दुःख हर कष्ट हर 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 महादेव
शम्भो।
धन्यवाद हजुरलाई बहुत बहुत। हाँ सज्जनवृन्द, म निवेदन गर्दै थिएँ कि श्री शिव महापुराणको महात्म्यमा अर्को एउटा प्रसङ्ग छ। वाप्लक नामको ग्राम समुद्रको किनारमा, त्यो ग्राममा एकजना बिन्दुग नाम गरेका ब्राह्मण र उनकी पत्नी चञ्चलाको प्रसङ्ग छ। प्रसङ्ग के छ भने जन्म त बिन्दुको ब्राह्मण परिवारमा भएको थियो, उनकी पत्नी चञ्चला पनि ब्राह्मण परिवारमै जन्म लिएकी थिइन्, तर संस्कार भने मातापिताले दिन सक्नु भएन या उनीहरूले ग्रहण गर्न सकेनन्। विवाह पश्चात के प्रसङ्ग आउँछ भने दुवैजना एक अर्काका प्रति द्वेष भाव जगाउने वाला भए। म निवेदन गर्न चाहन्छु, बोले भक्तवत्सल भगवान को
जय हो।
भन्दै म एउटा भजन गाउन चाहन्छु। जी सार। लाउँछौ पूजा लाखौँ लाख खर्च गरी गरी, लाउँछौ पूजा लाखौँ लाख खर्च गरी गरी, तर तिम्रो मन मन्दिरमा छैनन् भने हरि। लाउँछौ पूजा लाखौँ लाख खर्च गरी गरी, तर तिम्रो मन मन्दिरमा छैनन् भने हरि। न त सेवा बामाको, न त इष्ट मित्र, न त न त सेवा बामाको, न त इष्ट मित्र, पाउने छैनौ भगवान आफ्नै दिलभित्र। चन्दन घसे नि व्रत बसे नि, पाउने छैनौ भगवान मन्दिर पसे नि। हो कि होइन? चन्दन घसे नि व्रत बसे नि, पाउने छैनौ भगवान मन्दिर पसे नि। जय श्री राधे। करोडौँको महलभित्र महँगो फर्निचर, करोडौँको महलभित्र महँगो फर्निचर, जति धन कमाए पनि तिम्रो होइन तर, जति धन कमाए पनि तिम्रो होइन तर, सुनै खाए नि हिरै खाए नि, सुनै खाए नि हिरै खाए नि, लाखौँ लाखको वस्त्र लाए नि, मर्छौँ एक दिन लाखौँ लाखको वस्त्र लाए नि, एक दिन लाखौँ लाखको वस्त्र लाए नि, हरि हरि मर्छौँ एक दिन लाखौँ लाखको वस्त्र लाए नि। हरि ओम। छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, छलकपट नगरौँ है नहिँडौँ ढाँटेर, धर्म कर्म गरौँ मनले आँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर, दान धर्म कर्म गरौँ मनले आँटेर। धर्म गरौँ कर्म गरौँ दुई दिनको चोला, धर्म गरौँ कर्म गरौँ दुई दिनको चोला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, हरि हरि दान गर्दा पुण्य मिल्छ दान गर्नु होला, हरि हरि दान गर्दा पुण्य मिल्छ दान गर्नु होला। जय श्री राधे।
हर हर महादेव।
हर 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 महादेव, हर हर हर। भक्तहरूको मनोकामना पूर्ति हुने भएको छ, संकट मोचन महायज्ञ हुन लाग्छ। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। संकट मोचन गरेपछि मन शान्ति छाउने, गुरु आउने भक्त आउने कलाकार आउने। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। वाह, जय श्री राधे।
बोलो श्री पशुपतिनाथको। हर हर महादेव हर हर हर।
आदरणीय दिदी बहिनी एउटा कुरा थाहा छ, बृहत महामहोत्सव पनि हुने छ। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हर हर महादेव सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर।
साप्ताहिक पुराणमा एकादश दिनको 11 दिनको केवल जो निष्काम यज्ञ हुन्छ, ती पुराणहरूमा हामी बसेर आनन्दले कथा मात्रै सुन्छौँ। अब यो त महामहोत्सव हो, यहाँ त नाच पनि हुन्छ, गान पनि हुन्छ, भजन गाउनुपर्छ है। कोशजीलाई मैले हाम्रो कुरा भइसक्यो, अब जो आउनुहुन्छ भजन गाउनुहुन्छ। अनि भर्खर हाम्रो अभिनेताज्यू आउनुभयो, जनै हराएको मान्छे, मलाई त डर लाग्यो महाराज, प्रमाणपत्र दिनु छ उहाँलाई, अब फिल्मको नाम जनै हराएको मान्छे, मैले फट्ट सोधिहालेँ उहाँलाई, के कहानी छ हजुरको फिल्ममा? नाम त जनै हराएको छ कि धर्मको विरोधमा त छैन, कहीँ हाम्रो संस्कृतिको विरोधमा त छैन? त उहाँले मलाई एउटा उत्तर दिनुभयो, महाराजजी म पनि बाहुनको छोरो हुँ, जनै लाजु भन्नुभयो। त मलाई पनि ढुक्क भयो अलिकति। हाँ, त उहाँको यो फिल्मको लागि उहाँले भन्नुभयो पिता पुत्रको कहानी छ यसमा, भाव छ यसमा, हाम्रो संस्कृतिको विरुद्धमा केही पनि छैन भनेर उहाँले मलाई आश्वासन दिनुभएको छ। शुभकामना छ मेरो उहाँलाई। मैले बिन्दुक र चञ्चलाको प्रसङ्ग प्रारम्भ गरेको थिएँ। एकजना अतिथिको स्वागत सँगसँगै कार्यक्रम असाध्यै मलाई आफूलाई व्यक्तिगत रूपमा भन्दा त असाध्यै आनन्द आउँछ। मिठो बोली, मिठो मुस्कान, कोशीजी बोलिरहे म सुनिरहन्थेँ, केही हुँदैन महाराज। तर भक्तहरूलाई कथा सुनाउनु मेरो कर्तव्य हो, म पनि आफ्नो कर्तव्य पथमा अगाडि बढ्नु पर्यो। एकपटक फेरि त्यही भावमा, त्यही अनुशासन, त्यही नियम पूर्ववत सबैजना स्थित हौँ। एकदम पल्टी कसेर अघि जस्तै आनन्दले रिल्याक्स मुडमा, समय चाहिए म दिन्छु 1 मिनट, त्यही मस्तीमा फेरि कथा सुन्नु पर्यो। एकपटक सबैले भनौँ हर हर महादेव।
हर हर महादेव।
अझै भएन, एनर्जी डाउन भएन हजुरको, उत्साह अलिक कम देखियो, एनर्जी डाउन भएर आनन्दले बस्नु पर्यो नि त, अझै मन चञ्चल छ। एकपटक फेरि ल हर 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 महादेव। आहा, अब एकदम स्थिर भएर बोलिए पशुपतिनाथ भगवान को
जय जय होस्।
वाप्लक नामको ग्राममा बिन्दुग नाम गरेका ब्राह्मणका पुत्र चञ्चला नाम गरेकी पत्नी थिएन। पत्नीलाई अर्को पुरुषसँग प्रेम भयो, पतिलाई अर्की स्त्रीसँग प्रेम भयो। अब कस्तो भयो भने पत्नी परपुरुष कहाँ जाने, पति परस्त्री कहाँ जाने, र पतिको मृत्यु छिटो भयो। परस्त्रीसँग लागि लागि पाप गरेर बिन्दुको मृत्यु भयो। चञ्चला भने केही समय बाँचिन् त रूप यौवन धन रहुन्जेल हजुर सबैले माया गर्छन् के, गाला अलिअलि चाउरी नपरुन्जेल, डेन्टिङ पेन्टिङले गाला अलिअलि चम्काउन्जेल सबले माया गर्छन् हजुर। जब गाला चाउरी पर्न थाल्छन् नि, अनि घरका नाति नातिनासँग पनि बोल्ने फुर्सद हुँदैन आफूसँग। ए हजुरबुवा हजुरले बुझ्नुहुन्न, ए हजुरआमा हजुरले बुझ्नुहुन्न, ध्यान दिनु। त्यसपछि सहारा के हुन्छ? भगवानको नाम। त्यो चञ्चलाको वृद्ध अवस्था आयो, रूप यौवनले साथ छोड्यो, त बुढेस कालमा अब उनी यताउता भट्किन थालिन्, यताउता भट्किन्, मन भने एकदम चञ्चल। एक दिन कहीँ गएकी थिइन् यात्रामा, त मन्दिरमा शिव महापुराण वाचन भइरहेको थियो। मन त संसारको व्यवहारले पहिला नै वैरागी भइसकेको थियो। ध्यान दिनु, जसको लागि पतिलाई छोडिन् त्यो पुरुषले आफ्नो रूपको आकर्षण कम भएपछि अर्की स्त्रीलाई प्रेम गरेको तितो अनुभव उनीसँग पूर्ववत थियो। त्यो वैराग्य थियो। त्यो वैराग्यमा पण्डितजीले वाचन गरेको श्री शिव महापुराणको ज्ञान प्रकट भयो। अब शरणागत हुने जिज्ञासा उत्पन्न भयो कि अब जसरी हुन्छ एन केन प्रकारेण मनः शिव निवेदयेत्। अब कुनै प्रकारले भए पनि यो मनलाई भगवानको चरणमा लगाउनै पर्छ पर्यो भनेर पण्डितजी कहाँ गइन्, पण्डितजीलाई निवेदन गरिन्, हे गुरुदेव, मैले यो जीवनलाई बुझेकी रहेनछु, किनभने केटाकेटीमा कसैले भन्दै भनेन कि जीवनको सत्यता के हो। हामीलाई स्कुलिङ जुन छ नि हाम्रो, जब व्यक्तिको जन्म हुन्छ नि त बाल्यावस्थामा के सिकाइन्छ, ध्यान दिनु सबैले। बाल्यकालमा मान्छेलाई के कुरा सत्य लाग्छ म भनौँ? बाल्यकालमा सिकाइन्छ, सुन बाबु, यो धराधाम सत्य हो। के सत्य हो? यो धराधाम भनेको यो माटो, यो तिम्रो घर, यो तिम्रो मामाको घर, यो छिमेकीको घर, यो आमाको घर, तिमी सानीमा कहाँ जानु, ठुलीमा कहाँ जानु, यही हुन्छ बच्चाको बचपना। साथीहरू कहाँ जाने? बाल्य अवस्थामा सिकाइन्छ धराधाम सत्य हो। जब त्यही बालक अलिकति युवा हुन्छ नि, अनि उसको स्कुलिङ चेन्ज हुन्छ, उसले सिक्ने पाठ परिवर्तन हुन्छ। अब के सिक्छ थाहा छ उसले? पहिला धराधाम आमा मामा भनेकोले सब बिर्सिन्छ। अब के भन्छ? बोले युवा अवस्थामा सिकाइयो यो धराधाम के होइन, अर्थकाम सत्य हो। बोले दाम सत्य हो भाइ, यो दुनियाँमा दाम भएन भने केही पनि हुँदैन, ध्यान दिनु। एकजना साधुले भन्नुहुन्थ्यो के यो जगमा दुई नारायण छन्। सुन्नु उद्धवजी, यो जगमा दुई नारायण छन्। गिरधर बाबा, कतिवटा छन् नारायण? दुईटा। बोले के के? बोले यो जगमा दुई नारायण छन्, दामोदर र दाम। एउटा नारायणको नाम दामोदर, अर्को नारायणको नाम के अरे? दाम। यो जगमा दुई नारायण छन्, दामोदर अनि दाम। बोले दामोदर मन्दिरमा बस्छन्, बोले दामले गर्छ सब काम। एकपटक जोडले भन्नु राधे राधे। त स्कुलिङ चेन्ज हुन्छ। चेन्ज भएर के भयो? बाल्य अवस्थामा बताइयो धराधाम सत्य हो, जवानीमा बताइयो सब छोड अर्थधाम सत्य हो। जब पंछीले पिंजडा छोडेर उड्न थाल्यो तब बल्ल सिकाइन्छ यो त सब व्यर्थ रहेछ, केवल राम नाम सत्य हो, केवल राम नाम सत्य हो। त सिकाइन्छ कहिले? बुढेसकालमा, जब पंछीले पिंजडा छोडेर हिँड्छ। साहब, समय रहँदा नै जान्ने कुरा हो, समय रहँदा नै बुझ्ने कुरा हो कि जगमा भगवानको नाम, भगवानको लीला, भगवानको शरणमा जानुको अर्को विकल्प छैन साहब। चाहे तो बाल्य अवस्थामा जाऊ, चाहे बुढेसकालमा जाऊ। जीवनभरि पाप कर्ममा रत भएकी चञ्चला वृद्ध अवस्थामा पण्डितजीको शरणमा गइन्। पण्डितजीले दया गर्नुभयो, शिव मन्त्रको जप गर्न भन्नुभयो। शिवजीको पञ्चाक्षरी मन्त्र छ। पञ्चाक्षरी भनेको 5 अक्षरको मन्त्र। कतिवटा अक्षर? 5 अक्षर। नमः शिवाय। बोले गुरुजी ओम। बोले ओम पनि छ, त्यो प्रणव हो, त्यसको गिन्ती हुँदैन, त्यो जहाँ पनि लाग्छ। ओम त महाराज शिव स्वरूप नै हो। अब ध्यान दिनु भक्तहरू, जुत्ता लगाएर यताउता हिँड्दै गर्दा, पशुपति आउँदा जाँदा, बाटोमा, घरमा भोजन बनाउँदै गर्दा जप्ने के? नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
आसनमा बसेर रुद्राक्षको माला लिएर अनि त्यो मालालाई सिद्ध गर्नको लागि जप्ने कसरी? ओम नमः शिवाय। सुन्नु मैले भनेको, यदि हजुर आसनमा बसेर जप गर्नुहुन्छ भने, नियमले जप गर्नुहुन्छ भने रुद्राक्ष माला लिएर ओम नमः शिवाय जप गर्ने। तर आसन छैन, माला छैन, बाटोमा हिँड्दै डुल्दै गर्दा, जुत्ता चप्पल लगाएर मन्दिर जाँदै गर्दा, ड्राइभ गर्दै गर्दा, अब काठमाडौँमा त ट्राफिक जाम बहुत हुन्छ, त जाम पर्यो भने के गर्ने? बोले स्टरिङ बजाउने, नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय जप गर्ने। र आसनमा बस्दाखेरि ओम नमः शिवाय जप गर्ने। चञ्चलाले ओम नमः शिवाय मन्त्रको जप गरिन् र त्यो जपको प्रभावले स्कन्द पुराणमा लेखिएको छ उनले शिवलोक प्राप्त गरिन्। यति मात्र होइन, स्कन्द पुराणमा लेखिएको छ शिवलोकमा माता पार्वतीको सेवा गर्ने सौभाग्य प्राप्त भयो। माता पार्वतीकी सेविका बनिन् र माता पार्वतीको सेवामा रत रहन्थिन्। एक दिनको कुरा हो, माता पार्वतीको सेवा गर्दा गर्दै चञ्चलाका आँखामा आँसु आयो। ध्यान दिनु, बडा गजबको प्रसङ्ग छ। माता पार्वतीको सेविका बनेकोमा चञ्चलालाई आफ्नो पूर्व जन्मको याद थियो। आँखाबाट आँसु झर्यो। माता पार्वतीले भनिन, चञ्चला तिम्रो आँखाबाट आँसु किन झर्यो? चञ्चलाले अश्रुपूरित आँखाहरूलाई पुस्दै मातालाई निवेदन गरिन्, आमा म पूर्व जन्ममा बडा अभागिन पापी थिएँ, ब्राह्मणकी छोरी भएर जन्मिए, मेरो मन परपुरुषसँग लाग्यो, पतिसँग झगडा गर्न थाले, म अरूसँग प्रेम गर्ने, पतिसँग झगडा गर्ने, त मेरो कारणले, मेरो झगडाले गर्दा मेरो पति पनि अरू स्त्रीको शरणमा गयो र मेरो पतिको अर्को स्त्रीसँग प्रेम बस्यो। र माता, म त बुढेसकालसम्म बाँच्न पाएँ, पण्डितजीको सत्सङ्ग सुन्न पाएँ र आफूलाई परिवर्तन गरेर शिव नामको जपले हजुरको चरण सेविका बन्न पाएँ। तर पूर्व जन्मको जुन मेरा पति थिए, उनले न सत्सङ्ग गरे, न नाम जप गरे, न शिव नामको उच्चारण गरे। उसको तो पापमा अलिकति भागीदारी मेरो पनि छ। उसको ऊ आफ्नो कर्मले आज कहाँ पुग्यो होला, कुन योनिमा होला, कस्तो प्रेत बनेको होला, कति पीडामा होला, मलाई त्यसको याद आयो आमा। माता पार्वतीले ध्यान लगाएर हेर्नुभयो, ओहो तिम्रो पति त विन्ध्याचलको पर्वतमा, विन्ध्याचल माता विन्ध्यवासिनी। पछिल्लो वर्ष हामीहरू भक्तिपथ सत्सङ्ग यात्रामा गएका थियौँ र भगवान भोले भण्डारी काशी विश्वनाथको दर्शन गरेपछि माता विन्ध्यवासिनीको दर्शन गरेका थियौँ। त्यो विन्ध्याचल पर्वतमा प्रेतको रूपमा त्यो बिन्दुको नाम गरेको ब्राह्मण छ। जब थाहा भयो त उसको उद्धारको लागि माता पार्वतीले तुम्बुरुलाई आदेश दिनुभयो र प्रेत योनिमा भएको त्यो बिन्दुकले तुम्बुरुको श्रीमुखबाट भगवान शिवको दिव्य कथा श्रवण गरेर तुम्बुरुले शिवलोक प्राप्त गर्यो भन्ने प्रसङ्ग स्कन्द पुराणमा वर्णन गरिएको छ। सज्जनवृन्द, यो हो शिव पुराणको महिमा। जीवन रहुन्जेल त ठिक छ, जीवन पछि पनि कसैले भगवान शिवको नाम श्रवण गर्न पायो भने, भगवान शिवको कथा श्रवण गर्न पायो भने त्यो व्यक्ति मुक्त हुन्छ। मैले भन्ने गर्छु, यो शरीरको महत्व पनि तबसम्म मात्रै छ जबसम्म यो शरीरमा शिव छन्। शिव निस्किने बित्तिकै यो शरीरलाई शरीर भनिँदैन, यो शरीरलाई शव भनिन्छ। के भनिन्छ? शव भनिन्छ, लास भनिन्छ। यो शरीरको महत्व पनि शिवले रक्षा गरिदिएका छन्। ध्यान दिनु, जति बेला यो शरीरबाट प्राण रूपमा शिव बाहिर निस्किन्छन् त्यति बेला हाम्रै परिवारका व्यक्तिहरूले, हाम्रै पारिवारिक जनहरूले भन्छन्, अब त छिटो गर्नु पर्यो, घाट लानु पर्यो, लास गनाउन थाल्यो, यो शव बिग्रिन सक्छ। शिवको त्यो नाम, शिवको महिमा, शिव कथा श्रवण विधि आदि आदि विधि निषेधको चर्चा छ कि भगवानको कथा सुन्दा कुन मुद्रामा बसेर सुन्ने, कसरी सुन्ने, के खाएर सुन्ने, यो बडा नियम छ। हेर्नुहोस्, म त यति मात्र निवेदन गर्न चाहन्छु, सात्विक भावमा स्थित भएर आनन्दले बसेर भगवानको कथा सुन्यो भने चित्तमा भगवान स्वयं आएर बस्नुहुन्छ। यही महात्म्यलाई प्रणाम गरौँ। बोले श्री शिव महापुराणको कथा प्रसङ्गमा प्रवेश गरौँ। सज्जनवृन्द, यहाँहरूले प्रातःकालको समयमा पूज्य गुरुहरूको मुखबाट श्रीमद् भागवत कथा श्रवण गर्नुभयो। त भागवत कथामा प्रसङ्ग के आउँछ कि नैमिषारण्य नाम गरेको स्थानमा 88,000 शौनकादि ऋषिहरू, सबैले सुन्नुभएको छ। प्रायः पुराणहरूका कथा नैमिषारण्यबाट सुरु हुन्छ, तर श्री शिव महापुराणको कथा भने नैमिषारण्यबाट नभएर प्रयागराजबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ? सुनिन मैले, कहाँबाट सुरु हुन्छ? प्रयागराज। कुम्भ भएको थियो नि माघमा, प्रयागराजबाट श्री शिव महापुराण प्रारम्भ हुन्छ। आद्यन्त मङ्गलमजात समान भावम् आर्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। बोले गौरी शङ्कर भगवान को। श्री प्रयागको क्षेत्रमा, पुण्य पावन क्षेत्रमा अनेक ऋषिहरूका बीचमा सूतजी महाराजको आगमन हुन्छ। प्रयागराजको त्यो पावन धरतीको महत्व छुट्टै छ। धर्मक्षेत्रे महाक्षेत्रे गंगा कालिन्दी संगमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमनि। त्यो प्रयागराजको पावन क्षेत्रमा तप भजन गरेर बसेका अनेक ऋषिजनहरूको बीचमा श्री सूतजी महाराजको आगमन भएको छ। ऋषिहरूले प्रणाम गरेर सूतजीलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु, हामीलाई यस्तो कुनै प्रश्न सुनाउनुहोस्, क्षमा चाहन्छु, हामीलाई कुनै यस्तो प्रसङ्ग सुनाउनुहोस् जुन प्रसङ्ग सुनेर सबै प्रसङ्गहरूको सार तत्त्व हामीले बुझौँ।
आज भन्नुपर्दाखेरि के भने यति धेरै पुराण छन्, ती सबै पुराणहरूलाई श्रवण गर्ने सौभाग्य प्राप्त होला नहोला त हामीलाई त के गर्नु पर्यो? सारम सारम समुद्रितम, ती पुराणहरूको सार हजुरले हामीलाई सुनाउनु पर्यो। जुन पुराण सुनेर भगवान भोलेनाथ आदिदेव शंकरको श्री चरण कमलमा हाम्रो मन लागोस्, हाम्रो मन भोले बाबाको चरण शरणमा रमाओस्, त्यस्तो कुनै एउटा प्रसङ्ग हजुरले हामीलाई सुनाउनु पर्यो भनेर श्री सूतजीसँग अनेक ऋषिहरूले जब निवेदन गर्नुभयो त श्री सूतजी महाराजले भन्नुभयो, हे ऋषिजनहरू, बडा सुन्दर समय छ। यो प्रयागको पावन भूमिमा यहाँहरू कति समयदेखि बसेर यज्ञको आनन्द लिँदै हुनुहुन्छ, यज्ञमा रमाउँदै हुनुहुन्छ। यो पावन घडीमा हजुरहरूले सुन्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने त्यो पुराण अब हो श्री शिव महापुराण। जुन पुराण भोले बाबाका कथा प्रसङ्ग र सँगसँगै भोले बाबाका भक्तहरूका कथा प्रसङ्ग, ध्यान दिनु, केवल भोले बाबाको मात्र होइन, भोले बाबाका भक्तको लक्षण के हो, गर्नुपर्ने कर्तव्य के हो, नियम के हो, त्यो सब प्रसङ्गले भरिएको छ सुन्दर श्री शिव महापुराण। त्यो कथा म हजुरलाई सुनाउँछु। तर कुरा के भने साँझ पर्न लागेको छ, कथा सुरु गरेपछि लामो हुन्छ, त्यसैले त्यो कथा प्रसङ्गहरू विस्तृत रूपमा मैले हजुरलाई भोलि वर्णन गरेर सुनाउँछु। बोलिए भक्तवत्सल भगवानको। शिव पुराणका अगाडिका विभिन्न प्रसङ्गहरू हामीले भोलि श्रवण गर्नेछौँ। आउनुहोस्, एक दुईटा भजनमा हजुरहरू नाच्नुहोस्। हाम्रो कलाकार साथीहरूले हजुरहरूलाई खुब आनन्द दिनुहुन्छ। भोले बाबाका भजनमा नृत्य गर्नु पनि पर्छ। नृत्य गर्यो भने अभिमानको नाश हुन्छ, ध्यान दिनु, घमण्ड कम हुन्छ अरे। नाच्यो भने जिउ मात्र हलुङ्गो हुँदैन, नाच्यो भने मन पनि हलुङ्गो हुन्छ, अभिमान नाश हुन्छ। त्यसैले आउनुहोस्, भोले बाबाको भजनमा नृत्य गरौँ, आनन्द लिउँ। त्यसपछिका केही सूचनाहरू छन् भने श्रद्धेय कोश भारद्वाजजी हुनुहुन्छ, उहाँले अगाडि कार्यक्रम चलाउनुहुन्छ। आउनुहोस् अहिले भने भोलि श्री पशुपतिनाथ भगवानको।
जय हो उमा महेश्वर भगवान को। ल सबैजना उठेर नाचौँला यो दिव्य भजनमा। संसारको मायामा फसियो, तेरो मेरो भनेर बसियो शिव शङ्कर। दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। संसारको मायामा फसियो, संसारको मायामा फसियो, तेरो मेरो भनेर बसियो शिव शङ्कर। दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। शम्भो जय हो। केलाई गर्छौ तेरो र मेरो, केलाई गर्छौ तेरो र मेरो, मरेपछि संसारै अधेरो शिव शङ्कर। दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। केलाई गर्छौ तेरो र मेरो, केलाई गर्छौ तेरो र मेरो, मरेपछि संसारै अँधेरो शिव शङ्कर। दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर।
पछि देख्दैन सपनी शिव शङ्कर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। धानको बाला कोदाको कपनी, धानको बाला कोदाको कपनी, मरेपछि देख्दैन सपनी शिव शङ्कर, दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। बाटो तिम्रै बस्न कुरेर, बाटो तिम्रै बस्न कुरेर, दर्शन पाउने आशैमा भुलेर शिव शङ्कर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। बाटो तिम्रै बस्न कुरेर, बाटो तिम्रै बस्न कुरेर, दर्शन पाउने आशैमा भुलेर शिव शङ्कर, दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। संसारको मायामा फसियो, संसारको मायामा फसियो, तेरो मेरो भनेर बसियो शिव शङ्कर, दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर, दर्शन दिन छिट्टै आऊ ढिला नगर। कैलाशपति महादेवको।